यताबाट रहेछ, त्यहाँबाट त्रिशुली यतातिर रे। सो हामी यता जानुपर्ने हो। यो चाहिँ के हो यो? सोमदाङ र धुम्चे, धुम्चे पनि यता पर्दो रहेछ। सोमदाङ यता धुम्चे 48 किलोमिटर, सोमदाङ 105 किलोमिटर। ओके, त्यसो केटाहरूले सोधिरहेछ। यहाँबाट चाहिँ जानुपर्दो रहेछ हामीले। जिल्ला ट्राफिक कार्यालय के नुवाकोटको अनुरोध। ठाउँको नाम के रहेछ? बाटो चाहिँ अब कसैलाई थाहा नरहेछ, हामी सोध्दै सोध्दै गइरहेको हो जान चाहिँ। अब हेम आज काठमाडौँ पुग्ला जस्तो छैन, भोलि नि पुग्ला जस्तो छैन।
किन भोलि
मजाले सुतिन्छ गरिन्छ। जिस्क्या भोलि त पुगिहाल्छ। यो ठाउँको नाम के हो? कोलोनी, कोलोनी रहेछ ठाउँको नाम के होइन हो, कोलोनी, कोलोनी हुँदै जानुपर्दो रहेछ। ओके, सो यहाँबाट माथि है। ठाउँको नाम पनि के हो? प्लान्टर, प्लान्टर साले रे यार। ठाउँको नाम हो कि गाली गरे भने?
सौले हो, सौले हो, सौ हो, सौ हो माथिको, सौ हो कि त्यो माथिको काटेछ।
ए म त्यही त यार, साले भनेर त कसले नाम राख्यो होला सोचिरहेको थिएँ। 4 किलोमिटर।
के लोकेसनको नाम दिएर 4 किलोमिटर।
होइन, ठाउँको नामै यसरी दिएको छ के, जति भित्र गयो नि, जस्तो हाम्रो अघि त्यहाँ विदुर बट्टर भनेको थियो नि, ठाउँको नामै 3 किलोमिटर 4 किलोमिटर हो क्या।
ए हो
अँ यो हामी बाटो त बाटोमै रहेछौँ, बाटोमै रहेछु के, राम्रै ठिकै बाटो हो। के चनौटे भन्दो रहेछ नि त यो ठाउँलाई, चनौटे सोले, यहाँ सोले छ, सोले भन्दो रहेछ है यो ठाउँलाई। अघि त्यो दुईवटा बाटो थियो नि, के अरे यस्तो उल्टा पुल्टा नाम थियो, काटेर साले बनाएको थियो नि, हो त्यो ठाउँबाट चाहिँ हामी यता त्यो सोले देखाएको ठाउँ लेफ्टमा लाग्यौँ होइन। अनि त्यसपछि 7 किलोमिटरभित्र आएर चाहिँ ठ्याक्कै सोले भनेको पुग्यो। अनि अझै योभन्दा नि अगाडि रहेछ मैलुङ झर्ना है गाइस, अघि नाम कन्फ्युज थियो, मैलुङ झर्ना रहेछ हामी जानुपर्ने। यस्तोमा म त झर्नामा छिर्न त आँटै आउने होइन यस्तो चिसोमा। भाइ धेरै पछि निस्केर होला यार, मलाई त कस्तो नौलो ठाउँ आए जस्तो पनि लागिदिरहेछ
हो नि, अर्कै जस्तो लाग्यो,
होइन, अर्कै दुनियाँमा आए जस्तो यार। यसरी घुम्या त यार न लकडाउन पछि नै होला यार।
अर्कै गाउँको
आधा घन्टा अझै लाग्छ अरे जान है मैलुङ चाहिँ। यहाँको दुनियाँ बेग्लै छ यार, आफ्नै लाइफस्टाइल है।
त्यही म त्यही दिनभरि कसरी टाइम स्पेन्ड गर्छ होला एउटा
खेलेर गफ गरेर।
क्रस गरियो यहाँबाट त सिधा यहाँ हाल्नुहुन्छ।
मैले गल्ती गरेँ।
मैले गल्ती गरेँ, गल्ती। मैले त्यो विचारै गरेन क्या अगाडिको बाटो। ओए क्या दामी यार सिन।
यो
सुरुङ भने यही होला है, बन्द गरेको छ यार अहिले।
मा कत्रो सुरुङ छ यार।
कसरी खने होला सोच न मा, जमानाको हो यार यो त।
त्यही
खेम उता पढ्न के लेखेको छ उता
कहाँ छ बुझ्नु पऱ्यो।
तल नेपाल इङ्ग्लिसमा लेखेको छ। त्यहाँ बजार त रहेछ है, शान्ति बजार लेखेको छ। किस्पाड शान्ति बजार नुवाकोट, त्यही हो जस्तो लाग्यो है। रङ त पढेन होला। अब यहाँबाट चाहिँ कहाँ हो? ओके, शान्ति बजार यो किस्पाड शान्ति बजार।
के भनेर थाहा भयो? असारमा आएपछि झर्ना देखिन्छ।
ए खेम फोन निकाल्दा एकचोटि।
ए असारमा आएपछि झर्ना देखिन्छ रे। असारमा आए पो झर्ना देखिन्छ रे।
ओके, सो यहाँबाट अघि भने 5 मिनट रहेछ। फोन आयो, केटाहरू त अगाडि पुगिसक्यो। स्टन्ट देखाएन, अब ब्रेक हाने यस्तो हुन्छ, यो बुट हुन्छ नि त, बुट टाइपमा चाहिँ ब्रेक लागेको थाहा हुँदैन के, पावर बढी लाग्छ। यो त लोकल हो यार, मारेपछि त पैसा दिन्छ टन्नमा। हो कि होइन यार? दाइ यहाँबाट भर्खर बाइकमा दुई गयो, दुईवटा बाइक गयो गयो है। हस् धन्यवाद दाइ। Okay, so finally we are at Mailung Jharna है गाइस। खेम कराइदियो नि त जोरले। कहाँ राख्ने हो यार? झरना ठुलो त ठुलो रहेछ यार, ल सानो भए पनि। अघि भाइले त्यही भन्दै थियो असारमा आयो पो देखिन्छ भनिरहेको थियो। हामी बेस सिजन आयो, तर ठुलो त लास्टै ठुलो छ यार यो। बर्खामा त झन् के होला यो। मजा अगाडि फोटो खिच्ने चाहिँ। ए मैलुङ झरना रे है गाइस। आमा मामा। So this is Mailung Jharna है गाइस। लास्टै ठुलो छ। अनि I have no information about this place, मलाई यो आज फर्स्ट टाइम सुनिरहेको छु नाम पनि। Okay, we are leaving this place now. Khem के छ त तेरो यो Review they नि त यो ठाउँको।
So beautiful. रिभ्यू डिफिकल्ट छ बाटो, अलि लामो लाग्न सक्छ, बट एट the एन्डमा आएर यो हेर्दा, यो भ्यू हेर्दा चाहिँ it's like worth it के एभ्रिथिङ।
हो
साँच्चै एकदम बवाल। हजुर, झर बर्खाको टाइममा आउँदा I don't know कस्तो होला, बट अहिले चाहिँ अब चिसोको स्टार्ट भइसक्यो सिजन, सो पानीको त्यो नि धेरै घटिसक्यो क्वान्टिटी, बट बर्खाको टाइममा आउँदा यो झन् लार्ज हुन्छ होला।
ए
दामी।
ओके, सो बाटोको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो अघि सोले भन्ने ठाउँबाट चाहिँ पुरै अफ रोड रहेछ होइन, अफ रोड। अनि त्यसपछि यो पानीहरू जम्ने क्या, त्यो पाइपबाट लान्छ नि त, अनि फुटेर चाहिँ बाटोमा जमेको थियो।
सो अलिक मडी अफ रोड है, त्यसको लागि चाहिँ अब बी प्रिपेयर यति आउनुभयो भने चाहिँ, नत्र भए ओभरअल यो हिँड्नुपर्ने त खासै छैन, 2 or 3 minute छ होइन। त्यो पनि यस्तो बाटो छ ढुङ्गासुङ्गा बिछाएको, सो त्योमा चाहिँ गाह्रो छैन। मेन चाहिँ यो सोलेबाट आउनुपर्ने कति हामी हिँड्ने होला 15-20 मिनट, त्यो बाटो चाहिँ अलिकति गाह्रो हो। सो झरना चाहिँ अब दामी नै थियो होइन। अब अहिले ठुलो लामो चाहिँ धेरै नै लामो हो यो झरना, तर सिन्स हामी बिना टाइममा आयौँ, यो मङ्सिरमा आएछौँ हामी, त्यसले गर्दाखेरि चाहिँ सानो चाहिँ सानो छ। इफ असारतिर होइन बर्खाको टाइममा आयो भने चाहिँ यो त लास्टै मजाको झरना चाहिँ रहेछ है। सो हेरौँ त्यो बेलामा आइन्छ कि आइँदैन। आइन्छ त निजु?
हजुर,
आइन्छ त बर्खाको बेलामा यहाँ?
बर्खाको बेलामा आउनुपर्ने ठाउँ हो guys.
So do visit this होइन,
Do visit this place.
बाटो भनेको त्यही अघि भन्छ कि अलिकति मात्र अफ रोड हो, नत्र पिच नै छ। ओके, सो हामी यहाँ निस्किँदाखेरि चाहिँ 4 बजेको छ है। अनि till now we have done 131 kilometer बिहानदेखि। ओए त्यहाँ त के रोक्छ क्या अझै, ए तर खाली गरिसकेको रहेछ है। यिनीहरूको नि यार मान्नै पर्छ, यहाँबाट यस्तो सानो बाटोमा मोड्या छ, त्यहाँबाट माथि गएको छ यार। त्यो अघिको बस देखेनस्, फुल थियो यार माथि, दिनको एक बस जान्छ भन्दै थियो। माथिको बसोबास कस्तो होला यार। वान ओके, ठ्याक्क 6 किलोमिटर चाहिँ अफ रोड रहेछ। मेरो चेनको आवाज आयो जस्तो छ यार। चेन एकचोटि हेर्नु पऱ्यो यार। उतर त भाइ, कस्तो चेन यार, ख्याट ख्याट आवाज आइरहेको छ, के हो यो है? अँ
उतैतिर खाउँ उसले त खाएर आएर,
त्यो पनि यत्तिका ओइलिङ गर्नुपर्ने, बिर्सेँ, सफा गर्नुपर्ने छ भोलि चाहिँ।
ए खाना खाएर आयो अरे। खाना नखाएर त म हिँड्नै सक्दैन नि यार, खाना खाएर आएको मैले
को को हो,
हो।
कसले भने?
जाउँ त्यतैतिर उ पनि दिउँ ल। अनि बाइक लुज जस्तो लाग्यो मलाई।
हावा कम हो मेरो बाइकमा, पुरा टायर त गइसकेको छ नि त यार
अँ त्यो टायर यार फेर्नै बेला आइछ।
है।
के त खानुपर्छ मेरो नि अब हुन थाल्छ। कता हो खाने?
त्यही तर खाउँला।
विदुरमै जाउँ, विदुरै।
मनको कुरा।
ल हाम्रो दुईजना चाहिँ निस्क्यो। ल केटा, ल सेफ जर्नी, राम्ररी जग्गा। हामी चाहिँ अब यतै बस्छु होला। भुसाल खेम र म। कति बज्यो? 5:30 भइसक्यो।
मम्मीलाई भन्ने होला भनेर।
हामी चाहिँ आज नुवाकोटै बस्ने भयो होइन। अनि अलिकति रिभर साइडमा चाहिँ है, रिभर साइड बस्ने कुरा भइरहेछ। सो अब हामी चाहिँ निस्क्यौँ रिभर साइडतिर खोज्न, होटल रिजोर्ट अब के हुन्छ है बस्न, एउटा अलिकति राम्रो भ्यू आउने रिभरको होइन, त्रिशुली यता यता भोटेकोसीतिर हुन्छ नि, त्यस्तो टाइपको चाहिँ खोज्न हिँडेको हो। अब त्यस्तो पाउँछ पाउँदैन नो आइडिया, अब हेरौँ कस्तो पाउँछ। मेरो चार्जै छैन क्या, त्यही भएर टेन्सन हो। सो गाइज है, अलिकति हल्का चेन्ज इन प्लान। साँझको त नभनौँ, रातिको 7 बजिसक्यो है।
अनि हामीले खास रिभर साइड पायो भने बस्ने भनेको थियो, अनि उता चाहिँ कतै भेटेन त्रिशुलीतिर। अनि यता गल्छीमा, अब गल्छी आएर चाहिँ नबस्ने भन्ने कुरा भयो होइन। त्यो देवी घाटमा चाहिँ एउटा थियो तर बन्द रहेछ। सो अब चाहिँ हामी सिधै काठमाडौँ घरै गएर सुत्ने हो। पुगिहाल्छौँ हामी, बिस्तारै जाने हो, अँध्यारोमा 2 घन्टामा हामी पुग्छौँ। सो अब बाटोमा यो यस्तो अँध्यारोमा केही खिचिँदैन है। सो सिधै काठमाडौँ भेटौँ गाइस। यो चाहिँ भ्यालीभित्र छिर्न कुरेको टिप्परको लागि गरेको जाम हो है गाइस। अनि 10 बजेभित्र कि कति बजेभित्र अलाउड नै छैन टिप्परहरू। सो कुरिरह हो, कति बेला 10 बज्छ र कति बेला खाँडी हुन्छु भनेर। तर हामी टिप्पर होइनौँ नि त, हामी टिप्पर होइनौँ। ओहो, बर्बादै गरेछ नि त मरेहरूले। एकछिन एकछिन यो जाओस् न, कहाँ आउँछ, यहाँ आउँदैन। 8:45 भयो है गाइस। अनि we are almost done with this highway. अझै त्यहाँ माथि छ, यत्तिकै जान पायो भने ठिक थियो। 9मा पुग्ने भने हो खेम, 9 त पुग्दैन, 9:30। ए खुल्यो जस्तो छ यार अब त। बिहान खुल्यो भने त, तर जाम त छैन जस्तो छ। यो गाडीहरू चाहिँ नजानु पर्ने हो खासमा। हेम फाइनली राहत भयो यार कसम से। अब त आरामले जाने, आधा घन्टामा पुगिन्छ। एक्ज्याक्ट 9 बजे भने नि मैले त 9 बजे पुगाउँछु भनेर। देखिस्, I am the man of my word. So finally होइन, हामी चाहिँ घर पुग्न आँट्यो। So this will be the end of this episode र नुवाकोट ट्रिपको पनि यो इन्ड हुन्छ। So keep supporting, keep loving guys है। See you next time, see you in next one. So bye bye. Khem हेर के भनेको त मैले त 9:30मा घर पुगाइदिन्छु भने होइन। देखिस् खोल त।